नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। बागमती प्रदेशकी मुख्यमन्त्री शाक्यले दिइन् पदबाट राजीनामा। समृद्ध प्रदेशका लागि रचनात्मक काम गर्ने प्रतिबद्धता, नयाँ मुख्यमन्त्रीका लागि प्रक्रिया सुरु। नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहाल चितवनको निर्वाचन क्षेत्रमा घर दैलो कार्यक्रममा व्यस्त। संसदीय निर्वाचन चितवनबाटै लड्ने उद्घोष। कैलालीको जुगेडा प्रहरी हत्याकाण्ड अभियोगमा पक्राउ परेका विरुद्ध जिल्ला अदालतको फैसला, 9 जनालाई जन्म कैदको सजाय। र पर्साको पोखरिया अस्पतालमा जनशक्ति नहुँदा सेवा प्रवाह ठप्प, उपचार नपाउँदा सयौं बिरामी अन्यन्त्र जान बाध्य। आजको प्रदेश समाचार सुरु गरौं। बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले पदबाट राजीनामा दिएको सम्बन्धी समाचारबाट। बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले पदबाट राजीनामा दिएकी छन्। बुधबार दिउँसो 1 बजेका लागि बोलाइएको प्रदेशसभाको बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री शाक्यले राजीनामाको घोषणा गरेकी हुन्। मुख्यमन्त्री शाक्यले नेपालको संविधानको धारा 169 को उपधारा 1 बमोजिम राजीनामा दिएकी हुन्।
ठुलो राजनीतिक परिस्थिति परिवर्तनको परिस्थितिमा हामी आइपुगेका छौँ। यो साह्रै महत्त्वको कुरा र साह्रै जाने अहम कुरा हो भन्ने मैले ठानेको छु। त्यसो भएको हुनाले हामी राजनीतिक प्राणी पनि हौँ, राजनीतिक दलमा आबद्ध छौँ। त्यो कारणले गर्दाखेरि पनि राजनीतिक अधिकार प्राप्त गर्नु भनेको यो चान्चुने कुरा थिएन। त्यसो भएको हुनाले हामी सबैको योगदान र त्याग र दुःखले गर्दाखेरि नै यो प्राप्त भएको छ।
प्रदेशसभामा सम्बोधन गर्दै शाक्यले प्रदेशको समृद्धिका लागि प्रतिपक्षीको भूमिकामा रहेर पनि रचनात्मक काम गर्ने प्रतिबद्धता जनाएकी छन्। उनले छोटो समयमा उल्लेखीय काम गर्न सक्ने भए पनि आफूले काम गर्न नपाएको भन्दै समाजवाद जनउन्मुख कार्यक्रमको खाका आफूले ल्याएको बताइन्।
र जे जस्तो कामहरू त्यो बेली विस्तार गरिसकेका छौँ। हिजो मात्रै हामीले बागमती प्रदेशलाई महिला मैत्री प्रदेश, महिला मैत्री प्रदेश होइन, महिला मन्त्री सरकार मन्त्रालय बनाउनु पर्छ भनेर बडापत्रहरू सबै मन्त्रालयमा राख्ने, हिंसा नगर्ने, महिलाहरूलाई हिंसामुक्त बनाउने प्रदेशको रूपबाट विकास गर्नुपर्छ भनेर बडापत्र राखेका छौँ।
शाक्यले बुधबार नै प्रदेशको समाजवाद उन्मुख कार्यक्रमको खाका सार्वजनिक गरेकी छिन्। प्रदेशसभा सचिवालयले प्रदेशसभाको बैठकमा विश्वासको मत विभाजन गर्न सबै तयारी पूरा गरिसके पनि सभामुख सानुकुमार श्रेष्ठले अर्को सूचना जारी नभएसम्मका लागि बैठक स्थगित गरिएको जानकारी दिएका छन्। शाक्यको राजीनामासँगै नेकपा समाजवादीका संसदीय दलका नेता राजेन्द्र पाण्डे बागमती प्रदेशको तेस्रो मुख्यमन्त्री बन्ने पक्का भइसकेको छ। विपक्षी गठबन्धनले पाण्डेलाई मुख्यमन्त्रीको रूपमा अगाडि बढाउने निर्णय गरिसकेको छ।
चाहिँ आह्वान हुन्छ, त्यही समयमा हामी त्यो संख्या लिएर उहाँ बाटामा जान्छौँ।
सरकार गठन हुन्छ अब।
सरकार गठन भोलि नै, अब उहाँले बोलाउनु भयो भने, आज बोलाउनु भयो भने आज मलाई लाग्छ आज त्यो अब समय व्यवस्थापन यताउति प्रक्रिया मिलाउनु पर्ला। भोलिसम्ममा मलाई लाग्छ 1 बजेभित्र यो प्रक्रिया चाहिँ पक्कै प्रदेश प्रमुखले गर्नुहुन्छ र यो टुङ्गिन सक्छ। नयाँ मुख्यमन्त्री भोलि पाउनुहुन्छ तपाईँहरू सबैले।
यहाँहरूको आलो पालोको पनि कुरा छ, अलिकति।
अब यो चाहिँ हेर्नुहोस्, राजनीति भनेको सहमति, सहकार्य, गठबन्धनको संस्कार छ। यसमा तपाईँको एउटा कुरा के प्रश्न हुनु पर्ने, अहिले राजेन्द्र पाण्डे मुख्यमन्त्री हुनुहुन्छ, त्यसकारण अरू कुराको बारेमा समय आएपछि तपाईँहरूले थाहा पाउनुहुन्छ, किन धेरै बोल्नु।
बागमती प्रदेशको सत्तारूढ नेकपा एमाले विभाजन भएर 13 सांसदले नेकपा एस रोजेपछि मुख्यमन्त्री अष्टलक्ष्मी शाक्य अल्पमतमा परेकी थिइन्। अबको पालोमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो निर्वाचन क्षेत्रमा घर दैलो कार्यक्रम थालेको सम्बन्धी समाचारतर्फ लागौं। आउने संसदीय निर्वाचन चितवनबाटै लड्ने उद्घोष गरेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो निर्वाचन क्षेत्रमा घर दैलो कार्यक्रम थालेका छन्। छोरी एवं स्वकीय सचिव गंगा दाहालका अनुसार दाहालले निर्वाचन क्षेत्रका शहीद परिवार तथा घरदैलोमा गएर जनतासँग भेटघाट गरेका हुन्। हिजो मंगलबार चितवन पुगेका अध्यक्ष दाहालले भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै आगामी संसदीय निर्वाचन आफ्नो अन्तिम हुन सक्ने संकेत गरेका थिए। दाहालले चितवनबाटै अन्तिम निर्वाचन लड्ने बताएका थिए। एमाले बुटवलमा गर्ने भनेको महाधिवेशन आफूलाई लक्षित गरेर चितवन सारेको टिप्पणी गर्दै दाहालले यही कारणले पनि आफूले चितवन नछाड्ने बताएका थिए। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं सुदूरपश्चिम प्रदेशको कैलाली अदालतले हत्या अभियोगमा पक्राउ परेका 9 जनालाई जन्मकैदको फैसला सुनाएको सम्बन्धी समाचारतर्फ। कैलालीमा दुई प्रहरीको हत्या गरेको अभियोगमा पक्राउ परेका 9 जनालाई जन्मकैदको फैसला सुनाइएको छ। धनगढी स्थित अस्थायी प्रहरी पोस्ट जुगेडामा कार्यरत प्रहरी सहायक निरीक्षक गोविन्द विक र प्रहरी जवान रामबहादुर साउदको हत्या अभियोगमा पक्राउ परेका 9 जनालाई जन्मकैदको फैसला भएको जिल्ला अदालत कैलालीले जनाएको छ। जिल्ला न्यायाधीश जयानन्द पनेरूको इजलासले मंगलबार उक्त मुद्दाको अन्तिम फैसला गर्दै 9 जनालाई जन्मकैद र 1 जनालाई सफाई दिएको छ। घटनाका मुख्य योजनाकार धनगढी उपमहानगरपालिका 10 का 35 वर्षीय अमर राणा, 23 वर्षीय रोहित राणा, सोही ठाउँ बस्ने अर्का रोहित राणा, 23 वर्षीय सुरेश राणा, 20 वर्षीय राजेन्द्र राणा, गब्बर भनिने 25 वर्षीय राजकुमार राणा, 22 वर्षीय रामनिवास राणा, 29 वर्षीय दलराम राणा र धनगढी उपमहानगरपालिका 11 बस्ने गोपाल भनिने 25 वर्षीय राम गोपाल राणालाई जन्मकैदको फैसला भएको छ। हत्या अभियोगमा पक्राउ परेका धनगढीका मटर व्यापारी राजीव गुप्ताले भने सफाई पाएका छन्। गत वर्षको कार्तिक 1 गते तस्करी नियन्त्रणमा खटिएका बेला मटर तस्करको समूहले प्रहरी सहायक निरीक्षक विक र जवान साउदको बेभत्स हत्या गरेर शव नेपाल भारत सीमा भएर बग्ने मोहना नदीमा फालेका थिए। अब लागौं प्रदेश 1 को सुनसरी स्थित रामधुनी नगरपालिकामा तलब भत्ता नदिएको भन्दै सामुदायिक विद्यालयका शिक्षक आन्दोलित भएको सम्बन्धी समाचारतर्फ। सुनसरीको रामधुनी नगरपालिकाले शिक्षक कर्मचारीको तलब भत्ता नदिएको भन्दै नगरपालिकाभित्रका सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारी आन्दोलित भएका छन्। सुनसरीको रामधुनी नगरपालिकाले चालु आर्थिक वर्षको सुरुबाटै शिक्षक कर्मचारीको तलब भत्ता नदिएको भन्दै सामुदायिक विद्यालयमा कार्यरत शिक्षक कर्मचारीले आन्दोलन थालेका छन्। शिक्षकका पेसागत संस्था र प्रधानाध्यापक र शिक्षकहरूले संयुक्त विज्ञप्ति जारी गर्दै आन्दोलन सुरु गरेको बताएका छन्। नगरपालिकाको आन्तरिक प्रक्रियाको कारण साउन महिनादेखिको तलब भत्ता भुक्तानी नगरेको शिक्षकहरूको भनाइ छ।
पेसागत सङ्घ सङ्गठनप्रति उदासीनता देखाउनु भयो। अब के अरे हाम्रो मेयर साहबले, केन्द्रीय सरकारले पनि पेसागत सङ्घ सङ्गठन राख्न पाउने सुनिश्चित अधिकार शिक्षा ऐनमै गरिदिएको छ। कि त त्यो खारिजीतिर जानु पर्यो, त्यो कुरो नबुझेको हो कि मेयर साहबले जस्तो लाग्छ। त्योप्रति पनि हामी दुखी छौँ, किनभने म एउटा पेसागत सङ्गठनको अध्यक्ष पनि हो त्यो उद्देश्यले, र म एउटा विद्यालयको प्र पनि हो। दुईटा दायित्वमा म बस्नु पर्दाखेरि पेसागत सङ्गठनको तर्फबाट भएको त्यो आपत्तिजनक प्रस्तुतिप्रति पनि खेद प्रकट गर्दछु म।
यहाँको कार्यगत हिसाब अथवा व्यवस्थापकीय पक्ष र कमजोरीका कारणले अहिले हामी यो शिक्षक तथा कर्मचारी र समग्र रूपमा रामधुनी नगरपालिकाका सम्पूर्ण कर्मचारी साथीहरूले समेत दसैँ खर्चसहित साउन महिनादेखि तलब प्राप्त गर्नुभएको छैन।
यता नगरपालिकाले प्राविधिक समस्याका कारण तलब निकास हुन नसकेको जनाएको छ। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विदामा बसेका कारण कोष तथा लेखा नियन्त्रण कार्यालयबाट रकम भुक्तानी हुन नसकेको जनाएको छ।
पाएको छैन भन्ने कुरा गर्नुभएको छ। निश्चित रूपमा यथार्थ हो। 3 महिनादेखि उहाँहरूले तलब पाउनु भएको छैन र नपाउने कुराहरूमा नगरपालिकाको नियत बस पनि होइन। नगरपालिकाले वैमनस्यता राखेर मास्टरहरूलाई तलब नखुवाएको पनि होइन, तर केही प्राविधिक कुराहरूले गर्दाखेरि उहाँहरूले यो बिचको तलब पाउन सक्नु भएन।
विभिन्न शिक्षक संगठनले जारी गरेको विज्ञप्तिमा निकासा हुँदै आएको चौमासिक तलब निकासा नभएको विज्ञप्तिमा उल्लेख गरेको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अबको पालोमा प्रदेश 2 को पर्साको पोखरिया अस्पतालमा जनशक्ति नहुँदा उपचार सेवा दिन नसकेको सम्बन्धी समाचारतर्फ लागौं। पर्साको पोखरिया नगरपालिका स्थित पोखरिया अस्पतालमा जनशक्ति नहुँदा सेवा प्रवाह ठप्प भएको छ। नजिकमा भएको अस्पतालले भरपर्दो सेवा नदिँदा महँगो भाडा तिरेर स्थानीय वीरगञ्ज तथा अन्य सहरमा उपचार गर्न जान बाध्य छन्। एक रिपोर्ट।
पोखरिया नगरपालिकामा अस्पताल छ, साधन स्रोत पनि छ, तर उपचारका लागि उपकरण सञ्चालन गर्ने जनशक्ति नहुँदा स्थानीयले उपचार सेवा पाउन सकेका छैनन्। पर्याप्त जनशक्ति नहुँदा अहिले अस्पताल सेवा विहीन बनेको छ। पर्साको ग्रामीण भेगमा रहेको एक मात्र पोखरिया अस्पतालमा जनशक्ति अभावकै कारण बिरामीहरू दिनहुँ वीरगञ्ज उपचार गर्न जान बाध्य भएका छन्। पोखरिया अस्पताल आउने बिरामीहरूले वीरगञ्ज जानका लागि मात्रै 1000 रुपैयाँ एम्बुलेन्स भाडा तिर्न बाध्य भएका छन्। प्रदेश सरकारले 15 बेडको आईसीयू सञ्चालन गर्न उपकरण हस्तान्तरण गरेको थियो, तर सरकारले आवश्यक जनशक्ति नपठाएका कारण अस्पतालको अस्तव्यस्तता कायमै छ।
तर यस अस्पतालमा आउँदाखेरि अहिले ओटी सुरु भइसकेको छैन। हामी ओटी सञ्चालन गर्नलाई आएको हो, तर यहाँनिर चाहिँ धेरै समस्या देखिएको छ। त्यो धेरै समस्या भन्नाले जनशक्तिको धेरै अभाव छ, किनभने यस पोखरिया नगरपालिकामा धेरै जनसङ्ख्या छ र यो हस्पिटलले यो मात्र पोखरिया नगरपालिकालाई धाउँदैन, छिमेकी अरू पनि गाउँपालिकाहरू नगरपालिकाहरूलाई पनि धाउँछ। त्यही भएर यस हस्पिटलमा धेरै चाप छ र चापको हिसाबले चाहिँ यहाँ मेन पावर छैन।
आईसीयू सञ्चालनका लागि आएका उपकरणहरू समेत प्रयोगमा नआएपछि बिग्रने अवस्थामा पुगेको कर्मचारीको गुनासो छ।
एगो जिला अस्पताल के रूप में जितना दरबंदी होखे के चाही, पोखर जिला अस्पताल में 58 गो दरबंदी होला, लेकिन अभी यहाँ दरबंदी बजामा 25 गो, आ अभी दर 25 में से जमा 17 आदमी जमा मात्र कार्यरत बा। ठीक बा, ऐसे दरबंदी के अभाव बा आ जनशक्ति के पूरा अभाव।
त्यस्तै प्रदेश सरकारले पोखरिया अस्पताललाई 50 बेडको अस्पताल बनाउने घोषणा गरे पनि स्थानीय जनप्रतिनिधि र प्रदेश सरकारको लापरवाहीका कारण अस्पताल सञ्चालनमा नआएको स्थानीयको आरोप छ।
सेवाग्राही में तो यहाँ लापरवाही बा, बुझनी। जितना बा आवता मरीजी आवता अपना सुख शांति करे खातिर सब लापरवाही बा। कुछ दवा मिलता, कुछ दवा नहीं के मिलत। फट से लिख के गरीब जैसे भल है सामने वो पोखरिया के भोला महाराज चटपटाता रहा, तो खैर कान के डॉक्टर यहाँ हइले नहीं के लोग, तो ओकरा में तो कोई स्टाफ के दोष ना कहल जाए, जौन की ओमे वो लोग के अथी हइले नहीं के तब का कहल जाए, जौन डॉक्टरे साहब नहीं की तो ओमे कौन उपाय बा।
जनशक्ति अभावका कारण स्वास्थ्य उपचारका लागि अस्पताल पुगेका बिरामी फर्कन बाध्य भएका छन्। स्वास्थ्य जस्तो संवेदनशील कुरामा गम्भीर भई बिरामीलाई समयमै उपचार दिन सबै निकायको ध्यान जान जरुरी छ।
सम्बन्धित सरोकारवालाहरू समयमै ध्यान दिई पोखरिया अस्पतालमा जनशक्ति थपी सञ्चालन गर्ने हो भने पोखरिया आसपासका 10 गाउँका आम सर्वसाधारणले राहत पाउने थिए। क्यामेरामा सन्तोष कुशवाहाका साथ जितेन्द्र शाह, पोखरिया।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बागमती प्रदेशकी मुख्यमन्त्री शाक्यले दिइन पदबाट राजीनामा। समृद्ध प्रदेशका लागि रचनात्मक काम गर्ने प्रतिबद्धता, नयाँ मुख्यमन्त्रीका लागि प्रक्रिया सुरु। नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहाल चितवनको निर्वाचन क्षेत्रमा घर दैलो कार्यक्रममा व्यस्त। संसदीय निर्वाचन चितवनबाटै लड्ने उद्घोष। कैलालीको जोगेडा प्रहरी हत्याकाण्ड अभियोगमा पक्राउ परेका विरुद्ध जिल्ला अदालतको फैसला, 9 जनालाई जन्मकैदको सजाय। र।
पर्साको पोखरिया अस्पतालमा जनशक्ति नहुँदा सेवा प्रवाह ठप्प, उपचार नपाउँदा सयौं बिरामी अन्यन्त्र जान बाध्य। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।